पछिल्लो पटक रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले उनको निवासमै पुगेर अन्तिम इच्छा सोधेपछि निकै आलोचना भएको छ। तर त्यो प्रश्न टङ स्लिप भएर सोधिएको हुन सक्ने राजनीतिक कर्मीको विश्लेषण छ।
अब तपाईँले अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह
त्यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु मैले
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेले अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
राजनीतिक विश्लेषक जैनेन्द्र जीवनले आजका कुरासँग संवाद गर्दै रवि लामिछानेलाई पक्रन घरमा गएर प्रहरीले अन्तिम इच्छा के छ भनेर सोध्नु टङ स्लिप भएको हुन सक्ने तर्क गरेका छन्। उनले भने, अन्तिम इच्छा सोध्नुपर्ने समयमै अथवा योजना बनाएर नै रविलाई अन्तिम इच्छा सोधिएको भए अहिलेसम्म उनी किन जिउँदै रहन्थे र? यो देशमा ठूला नेताले त बोलेर बिगारेका छन्, अन्तिम इच्छा सोध्ने, रविलाई खत्तमै पार्ने भएको भएदेखि अहिलेसम्म किन चुप लागेर बसिरहन्थे?
तर उहाँले पनि अलिकति त्यो फुर्ती बढी लाग्यो हुनाले नै चाहिँ उहाँमाथि अलिकति दागा धरेको अलिकति जस्तो देखिन्छ। र चाहिँ यो के भने सुरुदेखि नै मैले त्यो भनेकै हुँ, यो चाहिँ उहाँको चाहिँ अलिकति तदारुकताका साथ, जुन तदारुकताका साथ, जुन हतारोका साथ चाहिँ नि गरियो, जिल्ला जिल्ला डुलाउने उहाँलाई चाहिँ नि के भने बयान लिने क्रममा त्यो चाहिँ नि अलिकति बढी नै भयो हो। अब मानवाधिकार नै हनन हो कि होइन त्यो आयोगले हेर्ने विषय हो, मलाई चाहिँ हो जस्तो लाग्दैन, किनभने अदालतको प्रक्रियाबाट गएको छ सबै कुरो। त्यसलाई जिल्ला अदालतमा जानुपर्छ, उच्च अदालतको निर्णय, अनि त्यसपछि चाहिँ उसले चाहिँ नि प्रोसेसबाट जाँदा 2-3 दिन लाग्थ्यो। अब त्यसो नगरेर राति शुक्रबारको दिन गएर धरपकड गरेर अब त्यो सब गरेको चाहिँ त्यो त्यति छिटो एक्सनमा अरू चिजमा चाहिँ नेपालमा त्यस्तो छिटो एक्सन हुँदैन। अब यो कुरामा चाहिँ भएको देख्दा अलिकति त्यसमा चाहिँ राजनैतिक पूर्वाग्रह पनि झल्किन्छ। उहाँले नगरेका कामको लागि उहाँलाई यस्तो गरे होइन, उहाँले नि भुल, कुकर्म, कुकार्य, कानुन विरोधी कार्य थुप्रै गर्नुभएको हो। तर जति उहाँलाई चाहिँ जुन किसिमले मौका दिनुपर्थ्यो त्यो नदिएर अलि हतारो गरेर अलिकति चाहिँ के भनेदेखि अलिकति यसमा आग्रह पूर्वाग्रह झल्किने गरेर प्रोसेसमा अब जाऊ पक्रेर ल्याऊ भनिदियो होला। त्यो कुदेर चाहिँ प्रहरी अधिकारीहरू आउनुभयो, उहाँहरूले पनि चाहिँ उच्च अदालतबाट जिल्ला अदालत जानुपर्छ, त्यसपछि न्यायाधिवक्ता हुँदै हामी कहाँ आउनुपर्छ भनेर सम्झाउनु भएन। अब त्यो जहाँसम्म चाहिँ नि अन्तिम इच्छा के छ भने त्यो चाहिँ टङ स्लिप भयो जान्ने भएर चाहिँ नि अब ठुल्ठुला नेताले त बोलेर बिगार्छन्, प्रचण्ड र चाहिँ नि उसको बोलीको ठेगानै हुन्न ओलीको। अब त्यो डिएसपीले के चाहिँ नि त्यसको त्यो यसो भन्दाखेरिमा के असर पर्छ भने के बुझोस्। अब त्यो कुनै अन्तिम इच्छा सोध्ने त्यो उसलाई खतमै गर्ने हिसाबले भयो अहिलेसम्म किन बसिरहन्थे चुप लाएर। यो चाहिँ अलिक टङ स्लिप भयो र त्यसबाट त्यसलाई उहाँहरूले पनि काफी उचालिसक्नुभयो। यो दुवैतर्फको यस्तै हो।
राजनीतिक विश्लेषक जैनेन्द्र जीवन भन्छन्, पुज्नुपर्ने मान्छेलाई अपराधी बनाएको होइन, रविका कुकर्मको उत्खनन बढी भयो, रविले फुर्ती बढी लगाएका कारण सरकारले दागा धर्यो, बढी नै भयो। मानव अधिकारको हनन हो वा होइन त्यो मानव अधिकार आयोगले हेर्छ। रविले पनि भुल र कुकर्म गरेको तर उनलाई समय नदिइएको विश्लेषक जीवनको बुझाइ छ।
अब के छ भनेदेखि उहाँको अदालतको एउटा ड्यु प्रोसेस अनुसार मुद्दा चलेको हो है, त्यस कारणले चाहिँ अब त्यसैमा चाहिँ नि त्यो अदालतको प्रोसेस प्रक्रियामा चलेको मुद्दामा अदालतीय कारवाहीको उसमा चाहिँ नि अब हनन भयो भन्दाखेरिमा त अब अदालतलाई समेत दोष लाग्छ, अदालतले त त्यस्तो नगर्नुपर्ने हो। फेरि उहाँहरूले पनि हामी अदालतको सम्मान गर्छौँ भनि नै रहनु भएको छ। अब यसमा अलिकति मानव अधिकारको विषयमा हनन भयो भन्ने विषयमा अलिकति राजनीति पनि घुसेको छ। अब अलिकति चाहिँ कस्तो भन्ने अलि यो पहिलेको कुरादेखि नै मैले हेर्दाखेरिमा उहाँले चाहिँ नि बदमासी नगर्नु भएको होइन, सहकारी ठगको देखि लिएर ठगीको कुरादेखि लिएर पासपोर्ट, दोहोरो नागरिकतादेखि सबै कुरो त्यो छँदैछ। त्यो हुनै नभएको मान्छेलाई एकदम पुज्नुपर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ नि अपराधी बनाएको होइन। उहाँले गरेको कामहरू नै त्यो उत्खनन चाहिँ बढी भयो कि जस्तो के भने यदि उहाँहरूले चाहिँ नि उहाँले सबैलाई गाली गरेर हामी चाहिँ शुद्ध नयाँ राम्रो यी सबलाई ठिक पार्छौँ, यिनीहरूले बिगारे हामी बनाउन आउँछौँ, हामी यिनीहरू जस्तो होइन, यी भ्रष्ट यी यस्ता भनेर सबैलाई नचिडाएको भए बिस्तारै आफ्नो स्लो प्रोसेसमा सहकारीको पनि जान्थ्यो होला कुनै समयमा पछि गएर, किनभने अब सहकारीमा पनि धेरै मान्छे ठगिएका छन्, पीडित छन्, यो कुरो त जीबी राईसँग भएर गरेको कुरो त आइहाल्थ्यो।
रविको पार्टी रासोपाले उनलाई पक्राउ गर्ने क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको भन्दै मानवाधिकार आयोग गुहारिसकेको छ। गत शुक्रबार राति निजी निवास हात्तीगौडाबाट लामिछानेलाई पक्राउ गर्ने क्रममा प्रहरी सामान्य कानुनी प्रक्रिया पनि पूरा नगरी अस्वाभाविक हरकत देखाएको भन्दै रासोपाले मानवाधिकार आयोगमा निवेदन दिएको हो। कार्तिक 2 गते पहिलो पटक लामिछाने पक्राउ परेदेखि हिरासत बसाई हुँदै कारागार चलानसम्ममा राज्यले मानवाधिकार हनन गरेको भन्दै एउटा तब्का उभिरहेका बेला रासोपा नेता कार्यकर्ताले सभापति लामिछानेको अधिकार रक्षाका लागि मानवाधिकार आयोग गुहारेका हुन्। सहकारी प्रकरणमा 84 दिन हिरासत बसाइका क्रममा 5 जिल्लामा दुःख दिने नियतले फनफनी घुमाएको, रातारात एउटा जिल्लाको हिरासतबाट अर्को जिल्लामा परिवारलाई समेत खबरै नगरी अड्डासार गरेको, पछिल्लो पटक पक्राउ गर्दा बुटवलको तुलसीपुर उच्च अदालतले कारागार पठाउने आदेश गरेको केही घण्टामा सभापति लामिछानेको निवासमा सयौंको संख्यामा प्रहरी परिचालन गरी पक्राउ पुर्जी बिना नै शयन कक्षसम्मै पुगेर अन्तिम इच्छा सोधेको विषयमा मानवाधिकारको ध्यानाकर्षण गराएको रासोपाले जनाएको छ। बुटवलको सुप्रिम सहकारीको रकम अपचलनमा चैत 22 गते शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा छाड्न दिएको आदेश बदर गर्दै उच्चले पूर्वपक्षका लागि पठाउन आदेश दिएपछि लामिछाने पक्राउ परेका हुन्। तर पक्राउ पुर्जी बिनै नियन्त्रणमा लिइनु र प्रहरीबाट भएको ज्यादतीलाई लिएर रासोपाले विरोध जनाउँदै आएको छ। यस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन नभएको जनाउँदै जीव ज्यान समेत असुरक्षित भएकोतर्फ रासोपाले संकेत गरेको छ। सभापति लामिछानेमाथि राज्यले दबावपूर्ण तरिकाले पक्राउ गरेपछि रासोपाका नेता तथा कार्यकर्ताहरू सशङ्कित बनेका छन्। लामिछाने उप भएको मानवाधिकार हननको सूक्ष्म रूपमा अनुसन्धानमा लागेको विषयमा राष्ट्रिय मानवाधिकार आयोग गम्भीर भएको जनाएको छ। साथै विभिन्न सामाजिक सञ्जालमा आएका भिडियो रिफरेन्सका आधारमा अनुसन्धान गरी दोषी देखिए कारबाहीका लागि सिफारिस गर्ने आयोगको भनाइ छ। कारागार चलानसँगै पार्टी सञ्चालनका विषयमा पनि प्रश्नहरू उठ्न थालेका छन्। यसअघि हिरासतमा हुँदा हिरासतबाटै रविले पार्टी सञ्चालनका लागि निर्देशन दिने गरेका थिए। अब कारागारभित्रबाट त्यस्तो सहज वातावरण नहुने बुझाइ छ। कानुनका जानकारहरूका अनुसार कारागार भनेको आफ्नै नियम र तरिकाले चल्ने भएकाले त्यहाँ हिरासतमा जस्तो सहज भेटघाट हुने वातावरण हुने छैन। त्यसो त उच्च अदालत तुलसीपुरको आदेशका विषयमा दुई न्यायाधीशको पनि राय बाझिएको थियो। रविको पटक पटकको हिरासत बसाइले पार्टी राजनीति ध्वस्त बनिसक्दा समेत त्यसको असर रासोपा भित्र नपरेको रासोपाका नेताहरूले दावी गर्दै आएका छन्।
अब के छ भनेदेखि उहाँको अदालतको एउटा ड्यु प्रोसेस अनुसार मुद्दा चलेको हो है, त्यस कारणले चाहिँ अब त्यसैमा चाहिँ नि त्यो अदालतको प्रोसेस प्रक्रियामा चलेको मुद्दामा अदालतीय कारवाहीको उसमा चाहिँ नि अब हनन भयो भन्दाखेरिमा त अब अदालतलाई समेत दोष लाग्छ, अदालतले त त्यस्तो नगर्नुपर्ने हो। फेरि उहाँहरूले पनि हामी अदालतको सम्मान गर्छौँ भनि नै रहनु भएको छ। अब यसमा अलिकति मानव अधिकारको विषयमा हनन भयो भन्ने विषयमा अलिकति राजनीति पनि घुसेको छ। अब अलिकति चाहिँ कस्तो भने अलि यो पहिलेको कुरादेखि नै मैले हेर्दाखेरिमा उहाँले चाहिँ नि बदमासी नगर्नु भएको होइन, सहकारी ठगको देखि लिएर ठगीको कुरादेखि लिएर पासपोर्ट दोहोरो नागरिकतादेखि सबै कुरो त्यो छँदैछ। त्यो हुनै नभएको मान्छेलाई एकदम पुज्नुपर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ नि अपराधी बनाएको होइन। उहाँले गरेको कामहरू नै त्यो उत्खनन चाहिँ बढी भयो कि जस्तो के भने यदि उहाँहरूले चाहिँ नि उहाँले सबैलाई गाली गरेर हामी चाहिँ शुद्ध नयाँ राम्रो यी सबलाई ठिक पार्छौँ, यिनीहरूले बिगारे हामी बनाउन आउँछौँ, हामी यिनीहरू जस्तो होइन, यी भ्रष्ट यी यस्ता भनेर सबैलाई नचिडाएको भए बिस्तारै आफ्नो स्लो प्रोसेसमा सहकारीको पनि जान्थ्यो होला कुनै समयमा पछि गएर, किनभने अब सहकारीमा पनि धेरै मान्छे ठगिएका छन्, पीडित छन्, यो कुरो त जीबी राईसँग भएर गरेको कुरो त आइहाल्थ्यो। तर उहाँले पनि अलिकति त्यो फुर्ती बढी लाग्यो हुनाले नै चाहिँ उहाँमाथि अलिकति दागा धरेको अलिकति जस्तो देखिन्छ। र चाहिँ यो के भने सुरुदेखि नै मैले त्यो भनेकै हुँ, यो चाहिँ उहाँको चाहिँ अलिकति तदारुकताका साथ, जुन तदारुकताका साथ, जुन हतारोका साथ चाहिँ नि गरियो, जिल्ला जिल्ला डुलाउने उहाँलाई चाहिँ नि के भने बयान लिने क्रममा त्यो चाहिँ नि अलिकति बढी नै भयो हो। अब मानवाधिकार नै हनन हो कि होइन त्यो आयोगले हेर्ने विषय हो, मलाई चाहिँ हो जस्तो लाग्दैन, किनभने अदालतको प्रक्रियाबाट गएको छ सबै कुरो। त्यसलाई जिल्ला अदालतमा जानुपर्छ, उच्च अदालतको निर्णय, अनि त्यसपछि चाहिँ उसले चाहिँ नि प्रोसेसबाट जाँदा 2-3 दिन लाग्थ्यो। अब त्यसो नगरेर राति शुक्रबारको दिन गएर धरपकड गरेर अब त्यो सब गरेको चाहिँ त्यो त्यति छिटो एक्सनमा अरू चिजमा चाहिँ नेपालमा त्यस्तो छिटो एक्सन हुँदैन। अब यो कुरामा चाहिँ भएको देख्दा अलिकति त्यसमा चाहिँ राजनैतिक पूर्वाग्रह पनि झल्किन्छ। उहाँले नगरेका कामको लागि उहाँलाई यस्तो गरे होइन, उहाँले नि भुल कुकर्म कुकार्य कानुन विरोधी कार्य थुप्रै गर्नुभएको हो। तर जति उहाँलाई चाहिँ जुन किसिमले मौका दिनुपर्थ्यो त्यो नदिएर अलि हतारो गरेर अलिकति चाहिँ के भनेदेखि अलिकति यसमा आग्रह पूर्वाग्रह झल्किने गरेर प्रोसेसमा अब जाऊ पक्रेर ल्याऊ भनिदियो होला। त्यो कुदेर चाहिँ प्रहरी अधिकारीहरू आउनुभयो, उहाँहरूले पनि चाहिँ उच्च अदालतबाट जिल्ला अदालत जानुपर्छ, त्यसपछि न्यायाधिवक्ता हुँदै हामी कहाँ आउनुपर्छ भनेर सम्झाउनु भएन। अब त्यो जहाँसम्म चाहिँ नि अन्तिम इच्छा के छ भने त्यो चाहिँ टङ स्लिप भयो हो, जान्ने भएर चाहिँ नि अब ठुल्ठुला नेताले त बोलेर बिगार्छन्, प्रचण्ड र चाहिँ नि उसको बोलीको ठेगानै हुन्न ओलीको। अब त्यो डिएसपीले के चाहिँ नि त्यसको त्यो यसो भन्दाखेरिमा के असर पर्छ भने के बुझोस्। अब त्यो कुनै अन्तिम इच्छा सोध्ने त्यो उसलाई खतमै गर्ने हिसाबले भयो अहिलेसम्म किन बसिरहन्थे चुप लाएर। यो चाहिँ अलिक टङ स्लिप भयो र त्यसबाट त्यसलाई उहाँहरूले पनि काफी उचालिसक्नुभयो। यो दुवैतर्फको यस्तै हो।